सुर्खेत भन्ने जिल्लामा अस्ति म चाहिँ नि जाने मौका पाएँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चाहिँ चेनले बाँधेर राखिएको रहेछ। त्यो किन बाँधिएको हो?
बुद्ध जन्मेको देशमा बुद्ध नै बन्दी बनेका छन्, पत्याउनुहुन्छ? सुर्खेतको वीरेन्द्रनगर स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयको मुख्य गेटको उत्तरतर्फ सल्लाहको ठुलो रुख छ। त्यही सल्लाहको रुखमा सिधा बुद्धको मूर्ति बाँधिएर राखिएको छ। प्रहरीले नियन्त्रणमा लिएर बुद्धलाई बन्दी बनाउँदा रुख यति ठुलो थिएन। प्रहरीले काँक्रे विहारबाट नियन्त्रणमा लिएर ट्रकमा लोड गरी यहाँसम्म पुर्याउँदा 20 फुटको बुद्धको मूर्ति त्यो रुखको साइजभन्दा झन्डै दोब्बर थियो। प्रहरी संरक्षणमा त्यो रुख जसरी हुर्काउँदै गयो त्यसै गरी बुद्ध मूर्ति भने उचित स्याहार नपाएर खुइलिँदै गइरहेको छ। बुद्धलाई बाँध्न प्रयोग गरिएको नेपाल टेलिकमको टेलिफोनको तार रुखका बोक्राभित्र हराइसकेको छ। बुद्धलाई बाँधिएका टेलिफोनका तार प्रहरीहरूका कपडा सुकाउने माध्यम बनेका छन्। बुद्ध रुखबाट कहिले मुक्त हुने हुन् कुनै टुङ्गो छैन। नेपालको इतिहासमा बौद्ध धर्म प्रचार प्रसार गरेको आरोपमा धेरै भन्ते र भिक्षुहरूलाई देश निकाला गरिएको इतिहासहरू अझै नै जिउँदैछ। अझै नै शासकहरूले बुद्धमाथि अन्याय अत्याचार गर्न छाडेका छैनन्। बुद्धको छातीमा टेकेर उभिएको हिन्दू धर्म र त्यही हिन्दू धर्मलाई अनुसरण गर्ने हिन्दूवादीहरूले चलाएको देशमा के बुद्धले न्याय पाउलान् त? कृपया सबैले कमेन्ट गर्नुहोला।
दर्शक महानुभावहरू, आज हामी सुर्खेतमा रहेको काँक्रे विहारमाथि हिन्दूवादीको अतिक्रमणको बारेमा कुरा गर्नेछौँ। काँक्रे विहार नेपालको एक प्राचीन बौद्ध सभ्यताको भग्नावशेष हो। सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका लाटीकोइलीमा अवस्थित यस स्थानमा बौद्ध धर्मसँग सम्बन्धित पुरातात्विक भवन तथा विहारहरूको भग्नावशेष भेटिएको थियो। काँक्रे विहार भग्नावशेष नेपालको सबैभन्दा ठुलो भग्नावशेष अवस्थामा रहेको बौद्ध विहार हो। पुरातत्व विभागले 2057 सालमा त्यहाँ उत्खनन गर्दा बुद्धको धेरै मूर्तिहरू फेला पारेका थिए, तर पनि विभागले यहाँ मन्दिर भएको ठहर गरेको थियो। बुद्ध धर्मसँग जोडिएको ऐतिहासिक प्रमाणहरू फेला पर्दा पर्दै पनि हिन्दूसँग जोडेर बुद्धलाई ओझेल बनाउने हिन्दू आर्यनहरूको पुर्ख्यौली आदत हो। काँक्रे विहारमा पनि त्यही भयो। उक्त विशाल भग्नावशेष कसले बनाएको थियो, कसरी भत्कियो, भुइँचालोले हो कि बाहिरियाको आक्रमणबाट हो, केही थाहा नभएको पुरातत्व विभागले जनाएको थियो। उत्खननबाट प्राप्त 2000 भन्दा बढी बुद्धको शिलालाई सूचीकरण गरियो। त्यसपछि बजेट अभावको बहानामा यतिकै लेउ लागेर बसेको छ। जीर्णोद्धारको कसैलाई वास्तै छैन। यदि नेपाल सरकारले जीर्णोद्धार गरिहाले पनि जीर्णोद्धारको बहानामा हिन्दूकरण नै गर्नेछ, यसमा दुई मत छैन। विक्रम सम्वत 2064 सालको बुद्ध पूर्णिमाको दिन काँक्रे विहारको एउटा रुखमुनि बुद्धको 17 फिट अग्लो मूर्ति राख्ने कार्यक्रम थियो। 2064 साल फागुन 12 गते जिल्ला प्रशासन कार्यालय लगायत पुरातत्व विभागको समेत परामर्श लिई त्यो ठाउँमा बुद्ध मूर्ति राख्न बौद्ध गुम्बा निर्माण तथा संरक्षण समितिलाई अनुमति दिएको थियो। त्यसै अनुरूप पूजाआजा गरी बुद्ध मूर्तिको मुहारमा रहेको कपडा झिकेर विधिवत रूपमा स्थापना गरियो। तर हिन्दू आर्यहरूले उक्त स्थानलाई हिन्दूसँग जोड्न र बुद्धलाई ओझेल पार्न विभिन्न बहानामा बुद्धको मूर्ति राख्न नदिने षड्यन्त्र गर्न थाल्यो। सुरुमा अनुमति दिए पनि प्रशासनले पछि वन ऐन अनुसार त्यहाँ मूर्ति राख्न मिल्दैन भन्न थाल्यो, तर बौद्ध मार्गीहरूले मानेनन्। रोक्न खोज्दा भएको झडपको क्रममा 17 जना स्थानीय र 4 जना प्रहरी समेत घाइते भए र अन्त्यमा प्रहरी लगाएर मूर्ति उखेलेर ट्रकमा हालेर लगियो। विधिवत रूपमा स्थापना गरिएको बुद्ध मूर्तिलाई जिल्ला प्रशासन कार्यालयको एक छेउमा लगेर यसरी अपमानजनक तरिकाले मिल्काइयो। यसको विरोधमा सुर्खेतमा अनिश्चितकालीन बन्दको कार्यक्रमहरू भए, तर समस्याको समाधान भएन। विक्रम सम्वत 2001 सालमा बुद्ध धर्मको प्रचार प्रसार गरेको आरोपमा राणा प्रधानमन्त्री श्री 3 जुद्ध शमशेरले 8 जना नेपालका भिक्षुहरूलाई देश निकाला गरेकै दिन साउन 16 गतेको अवसर पारेर बौद्ध धर्मावलम्बीहरूले धर्मसूत्र समेत पाठ गरी सिंहदरबार घेराउ गरे। काठमाडौँको ट्राफिक अस्तव्यस्त भयो। 12 बजे सरकारले वार्तामा बोलायो। वार्ता निष्कर्षविहीन टुङ्गियो। सरकारले भन्यो, क्षेत्रीय प्रशासकको संयोजकत्वमा एउटा टोली गठन गरी एक महिनाभित्र स्थानीय स्तरबाट समस्याको समाधान गरौँ। तर आन्दोलनरत पक्षले भन्यो, पहिले नै मुख्य सचिवको निर्देशनमा क्षेत्रीय सहप्रशासकको संयोजकत्वमा 6 सदस्यीय टोली गठन गरी सुर्खेत काँक्रे विहार परिसरमा गई प्रतिवेदन तयार पारेर मुख्य सचिवलाई नै बुझाइसक्यो। यसको कुनै सुनाइ भएन। फेरि क्षेत्रीय प्रशासकको संयोजकत्वमा टोली गठन गर्नुपर्ने कुनै औचित्य नै छैन। त्यसो भए अध्ययन अनुसन्धान गर्न थप समय चाहियो भनेर सरकारले भनेपछि आइतबार फेरि वार्ता बस्ने सहमति भयो। त्यसपछि हिन्दू आर्य सरकारकै निर्देशनमा बौद्ध धर्मावलम्बीहरूलाई कमजोर बनाउन विभिन्न षड्यन्त्रहरू बुनिन थालियो। यसैबीच सन् 16 गते संयुक्त जातीय तथा धार्मिक सङ्गठन समिति नामको एउटा हिन्दू सङ्गठनले प्रेस विज्ञप्ति निकालेर त्यहाँ बुद्ध मूर्ति राख्न नदिन दबावमूलक आन्दोलन गर्ने भन्दै शुक्रबार साँझ 6 बजे स्थानीय मङ्गलगढी चोकबाट मसाल जुलुस निकाल्ने, शनिबार सुर्खेत बन्द गर्ने र आइतबार जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने जनायो। बौद्ध मार्गीहरूले जस्तोसुकै दबावमूलक कार्यक्रमहरू गरे पनि सत्ता र शक्तिमा रहेको हिन्दू आर्य शासकहरूको अगाडि केही लागेन। विवाद बिस्तारै सेलाउँदै गयो। पछि जीर्णोद्धार र पुनर्निर्माणको नाममा विभिन्न हिन्दू मन्दिरहरू बनाइए। नेपाल बुद्धभूमि हो। यहाँको हरेक हिन्दू मठ मन्दिरहरूको उत्खनन गरेर हेर्दा बुद्धको प्रमाणहरू भेटिनेछन्। त्यही बुद्ध विरासतलाई दबाएर नेपाल र भारतभरि बुद्धको छातीमाथि धार्मिक सहिष्णुताको नाममा हिन्दू मन्दिरहरू खडा भएका छन्। बुद्ध जन्मेको देशमा पनि शासन र शक्तिमा नरहेको बुद्धिस्टहरू जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भनेर बस्नु बाध्य छन्। दर्शक महानुभावहरू, धार्मिक सहिष्णुताको नाममा हिन्दूले बारम्बार बुद्ध धर्ममाथि गरेको अन्याय अत्याचारहरूको बारेमा तपाईँहरू के भन्नुहुन्छ? कृपया सम्पूर्णले आफ्नो विचारहरू कमेन्टमा राखिदिनुहोला।